यतातिर लटरम्म फलेको छ कागतीहरू। यस मेहनत गरेपछि आफ्नै भूमिमा माटोमा फलाएर अर्ग्यानिक खाना पाइँदो
पर्यो सालघारी करायो भुन्टीसँग लहर लहर गरी हिँड्ने रहर मेरो कता हरायो, कता हरायो, कता खोजौँ भेटिन्न, बर्बाद। अब भुन्टी।
वर्षा सँगसँगै हरियाली छाएर एकदमै प्रकृतिले सुन्दरता दिएको छ, सुन्दरता छाएको छ है त। यता देख्नुहुन्छ यो मकै। मकैहरूले धान फालेर अब घोगाहरू पनि हाल्ने तर्खरमा छन्, घोगा हालिरहेको अवस्था छ। अब केही समयपछि पुली खाने कुरो हुन्छ फेरि। यतातिर लटरम्म फलेको छ कागतीहरू। यस मेहनत गरेपछि आफ्नै भूमिमा माटोमा फलाएर अर्ग्यानिक खाना पाइँदो रहेछ। स्वास्थ्यलाई पनि एकदमै फाइदाजनक, विषादीयुक्त। मकैहरूले धानहरू फालेर अब घोगाहरू पनि हाल्दैछ। केही समयपछि अब आगो बालेर चाहिँ नि पुलेर खाने कुरो हुन्छ। निकै सौन्दर्यता छाएको छ। माथि माथि डाँडाहरू हरियाली छाएको छ। तलसम्म भूभागमा यसरी मकैहरू हरियाली छाएको छ, फल दिने क्रममा छ। यतातिर पनि अब करेलाले भर्खर फुल फुल्दैछ। बिस्तारै पनि आफ्नै घरबारीमा उत्पादित हुने नै छ र खान पनि मिल्ने पाइनेछ अर्ग्यानिक। निकै हरियाली छाएको छ बर्सातको समय सँगसँगै प्रकृति पनि खुसी भएर हाँसेकी छिन् हो बर्सातको समय सँगसँगै।
हाम्रो यो सुन्दर लामाताल है, एकदम प्रकृतिले पनि एकदम सुन्दरता छाएको छ, किनकि यो आजको बर्सातको समयले पनि होला। यतातिर देख्न सक्नुहुन्छ मकैहरू एकदम हराभरा छन्। अब फलहरू दिने तर्खरमा छन्, फल पनि दिइसकेको अवस्था छ, घोगाहरू हाल्दैछन्। निकै रमाइलो छ अहिले चाहिँ माहौल। गर्मी त छँदैछ, तर पनि पानी आउँदा शीतलता प्रदान पनि गरिरहेको छ प्रकृतिले। यो वर्षा सँगसँगै एउटा यसो मलाई गीत आयो, याद आयो कि एउटा कुन कलाकारको नाम त ठ्याक्कै आएन। पानी पर्यो सालघारी करायो, भुन्टीसँग लहर लहर गरी हिँड्ने रहर मेरो कता हरायो, कता हरायो कता खोजौँ भेटिन्न, बर्बाद। अब भुन्टी
कसले लग्यो कसले लग्यो त्यो भुन्टीलाई अब अहिलेसम्म खै केही नाम निशाना कहाँ गइन् भने थाहै पत्तो छैन। अब बर्बाद। अब त्यही पनि कहिलेकाहीँ याद आउँदो रहेछ। निकै अब रमाइलो छ हो। गर्मी गर्मी पनि छ, तर बेला बेलामा पानी परिरहेको छ, जसले गर्दा शीतल भइरहेको अवस्था पनि छ। कोही बेला गर्मी, कोही बेला छिनछिनमै गर्मी, छिनछिनमै शीतल हुने भइरहेछ पानीले गर्दाखेरि। यो ठिकै छ। प्रकृतिलाई हेर्दा पनि आनन्द लाग्दछ क्या अहिले, किनकि अब पानी आइरहेर होला, अब जताततै हरियाली छाएको छ, हेर्दा पनि मन आनन्द आउने कि त्यसै त्यसै सुन्दरता छ, ठिकै छ जे होस्। अब बिस्तारै तिज पनि आउँदैछ, 30% आइसक्यो, अब 70% आउनु बाँकी छ। अब लाहुरेहरू पनि आउने क्रम जारी छ, आइरहेको अवस्था पनि छ। हुन त यो हरितालिका तिज महिलाहरूको पर्व हो भनेर भन्ने गरिन्छ, त्यही पनि हामी पुरुषहरूले पनि सहयोग नगरी अलि अपुरो रहने हुन्छ, त्यसैले अब हामी सहयोग गर्ने नै हो। मारी अब जानेसम्म ब्रेक डान्स हान्ने हो, नजाने नेपालको एकदम प्रचलित चलिआएको।